है हेलो नमस्ते, it's me Roman Lama from the निवासको ठिटो। आज चाहिँ लगभग धेरै पछि, धेरै समयको अन्तरालपछि म आज लिस्बन जाँदैछु, क्यापिटल सिटी। के अरे पासपोर्ट एप्लाईको लागि लिस्बन जाँदैछु। के के हुन्छ त बाटोमा, सकेसम्म तपाईँहरूलाई म भनौँ न त्यो बाटोको भ्यूहरू। हुन त गर्मी छ होइन, के हुन्छ सकेसम्म बिहानको टाइम हो। म चाहिँ बस पार जाँदैछु। यहाँबाट चाहिँ बाटोमा के के हुन्छ त देखाउने कोसिस गर्नेछु। अब हेरौँ है त, तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। ओहो अँधेरो छ क्या, अँधेरो छ, हेरौँ के हुन्छ होइन। यस्तो छ सेतेरस बस पार यो चाहिँ। पोर्चुगलको एकदम इन्टरनेसनल बस पार हुन्छ होइन यो, किनभने ओडन दिएर यो भइहाल्यो दुई ठाउँ होइन। यो एकदम इन्टरनेसनल, स्पेन, बेल्जियम, फ्रान्स कहाँ पनि जान्छ होइन। युरोपको जुनसुकै हरेक कुनामा जान्छ क्या यहाँबाट। यो चाहिँ इन्टरनेसनल बस पार हो। ओ गाडी आएको खिचौँ न त। यस्तो छ, दामी छ। ल दाजु, कस्तो लागिरहेछ हजुरलाई? कस्तो लागिरहेछ तपाईँलाई? सेतेरेस ठिक छ नि होइन? ए इन्टरनेसनल बस पार है। ल दामी छ, मान्छे मान्छे छ। पोर्चुगलको राजधानीको ठुलो एकदम बस पार।
मैले न अन्त्यमा भेटेको।
तिन दाजुभाइको एउटा फोटो हानौँ न त, हाई गरौँ न त। होइन कहिले अब यसो नेपाली दाजुभाइ एकजना यताबाट आउनु। त्यसो भेट्यो।
ल।
ओ।
नेपाली झन्डा, एमबिसी झन्डा यार, एमबिसी घर। केही पनि छैन यार, यो गन्ध ठाउँ रहेछ, होटेलहरू पनि छैन। ल एमबिसी झन्डा यही हो। ए ल एमबिसी झन्डा है, यो माथिको एमबिसी झन्डा। ए ल एमबिसी फरफराइरहेछ है नेपाली झन्डा। ल लिस्बन एमबिसीको बाटो यही रहेछ है, बाटो यही छ। एकदम गर्मी छ अहिले लिस्बन एमबिसी। ल लिस्बन एमबिसीको बाटो यही रहेछ है, बाटो यही छ। एकदम गर्मी छ अहिले लिस्बन एमबिसी। ल नेपाली झन्डा, एमबिसी झन्डा यार। माथिको चाहिँ नेपाली झन्डा है, नेपाली झन्डा। सानो छ तलको फ्ल्याट। यति धेरै गर्मी कि एउटा पनि होटल छैन एकान्त ठाउँमा, होटल पनि छैन, केही पनि छैन। ल एउटा गाउँ जस्तै ठाउँमा रहेछ एमबिसी। 7-8 महिना भयो। ल अब आज काम सक्सेस भयो, हेरौँ है त, गोल गर्नु पर्ला। यात्रा जारी छ आज, काम बन्यो। ठाउँ चाहिँ एकदम दामी ठाउँ रहेछ, तर अब के भन्ने गर्मी छ है।
इधर कितना पैसा लगता है बस टिकट?
वो कभी 9 यूरो, कभी 15 यूरो, कभी 17 यूरो।
अच्छा।
सेतेरेस बस बार स्टेसन होइन? ट्याक्सी ट्याक्सी छ त। सेतेरेस इन्टरनेसनल बस पार्क। यो चाहिँ अब भनौँ न लिस्बनको एकदम पोर्चुगलको ठुलो स्टेसन बस पार्क हो होइन, बस पार्क।
गोलभेडा पनि लगाएको छु। अहिले त हाम्रो फ्रिजमा 30 केजी गोलभेडा छ। आफ्नै बारीको स्टक गरेको।
चक्कु पनि बोक्दै हुनुहुन्छ है?
अब के गर्नु त, काट्ने कहाँ? टिफिनमा काटेर लानु भन्नु हो, अनि होइन, उतै काट्छु, उतै खान्छु। अब हेर्नु, यति खाएपछि खाँदा नै भयो मिठो। अब भोकै लागेको फिलिङ हुँदैन।
मिठो भयो। यो चाहिँ कति महिना रोप्यो, कति महिना भयो?
लगाएको खै 35-40 दिन भयो होला यसको।
40 दिन?
अँ, त्यति धेरै भयो।
40 दिनमा नै लोकल जस्तो भयो क्या। म पनि लेकको हो क्या, हाम्रो त हिमाली भेगको हो। अनि पुरा मिठो हुन्छ नि त त्यो खानु त, चोरेर खान्थ्यो यार।
मैले नेपाली काँक्रो पनि लगाएको छु।
नेपाली काँक्रो यो चाहिँ आफै लाएर आफै खाने हो कि बेच्ने हो?
बढी भइरहेन।
बेच्छ अब आफै खाने।
5-6 जनालाई पुगाइरहेको।
खुर्सानीहरू बेच्छ? खुर्सानी, डल्लो खुर्सानी मिठो हुन्छ अरे। लिस्बनको सेतेरेसमा हामी अर्ग्यानिक काँक्रो काँक्रो खाँदैछ होइन?
काँक्रो।
भनौँ न काँक्रोको बारेमा के।
म त लगाएको छु। अनि जस्तो तिते करेला भयो, बोडी भयो, सिमी भयो, भिन्डी भयो, डल्ले खुर्सानी भयो, काँक्रो भयो, लोता र फर्सी, त्यति छ। आफ्नो चाहिँ पुगिरहेको मजाले, सब्जी किन्नु पर्दैन।
नेपाल घर चाहिँ कहाँ छ?
जनकपुर।
ओहो, दामी ठाउँ हो नि त यहाँ, रेल आएछ नि त।
पहिलादेखि नै थियो। तर त्यसलाई ठुलो बनाएको हाई स्पिडको लागि।
अनि त्यहाँबाट सुनौली पनि नजिक पर्छ है?
होइन।
सुनौलीमा रेल आएछ त।
होइन, वीरगन्जमा रेल आउँछ। सुनौली त लास्ट पश्चिम भयो भने। हाम्रो त्यो जानकी मन्दिर हो, रेलवे स्टेसन। त्यो बर्दिवासमा आउँछ अहिले। पहिला बिजलपुरासम्म थियो, अहिले बर्दिवास।
भनेपछि तपाईँले त तितो करेला, खुर्सानी सबै रोप्नुहुन्छ। कुन ठाउँ?
लौका, फर्सी।
जम्बुजिरा कता?
लुङ्गेरिया।
लुङ्गेरिया। कोतेमेरा साइडै पर्छ होइन?
हामी मार्केट गर्न तिनवटा ठाउँमा जान्छ, कि त मिल फन्चोस, कि त ओदिमिरा, कि त सान्तो।
कस्तो छ सेतेरेसको? कता? त्यताबाट नि कहाँ? माथि पो जाने? हामी त पहिलाको ठाउँमा जाने होइन, सेतेरेस जाने होइन? सेतेरेस त यतैबाट हो नि। ल, नेचुरल गाईको दुध होइन दाजु? नेचुरल गाईको दुध। यस्तै छ आजको खाजा। ल, यो छ। नेचुरल गाईको दुध। एकदम मिठो हुँदो रहेछ नि त यो।
लस्सी जस्तो हुन्छ।
लस्सी जस्तो हुँदो रहेछ। के गर्ने, यस्तै छ। अन्त यस्तै गरेर यो चाहिँ ससेज मिलायो।
गर्ने गाइज, अरूको जस्तो 5 स्टार होटलमा खाने बानी छैन हाम्रो त, यस्तै हो। दुईटा ल्याएको सकेन हो। अर्ग्यानिक गाईको दुध, केही नमिसाएको।
यति मान्छे।
एक हात छ टोइलेटको व्यवस्था। म के अरे, एकछिन अहिले म तपाईँलाई एउटा कुरा सेयर गर्नु मन लाग्यो क्या। भिडियो भइरहेछ। एमबिसीमा के भयो भन्दा 2 घन्टा जति लाइन बस्यो, पालै आएन क्या। अनि एउटा साथीको चाहिँ पालो आयो। त्यो साथीको चाहिँ बिहे दर्ताहरू के के डकुमेन्टहरू पुलिसको के के बनाउन आएको रहेछ क्या। अनि यहाँ पोर्चुगलमै बिहे गरेको अरे। बिहे गरेको, अनि त्यहाँको कर्मचारीले चाहिँ ल के अरे बिहे विवाह दर्ताहरू के छ यताउता छ भन्दाखेरि विवाह दर्ता चाहिँ छैन, त्यही बनाउनु त्यही सोधपुछ के अरे गर्न लागेको, अहिले सोधपुछ गर्दैछु।
विवाह दर्ता।
अनि फोटो छ हामी बिहा गरेको फोटो भनेर मोबाइल झिकेर त्यो कर्मचारीलाई फोटो देखायो क्या। विवाह दर्ता छैन हामी बिहा गरेको भनेर फोटो चाहिँ रहेछ क्या, मोबाइलमा खिचेर राखेको रहेछ, त्यो देखायो। त्यहाँ भएको सबै हाँसेको क्या। कस्तो लाग्यो तपाईँलाई बिहे दर्ता?
नराम्रो हो नि त्यो फोटोले कहाँमा विवाह कानुनमा जानु पर्यो नि, सम्बन्धित एकाइमा गएर त्यही।
आफ्नै बेइज्जत भयो नि, आफ्नै बेइज्जत भयो नि त होइन। म यति हाँसेको, फेरि म के अरे पपट्टि हाँसेँ क्या। अनि म त कुनामा गएर लुकेर होइन, हाँसो रोक्न नसकेर कुनामा गएर हाँसेको के।
म नेपाली नागरिक हो, बाबुआमा छ मानव नेपाली नागरिक, छोराछोरी त स्वतः नेपाली नागरिक भयो। उसले सम्बन्धित इकाइमा गएर जनदर्ता नबनाउने, विवाह दर्ता नगराउने, नागरिकता नलिने, अनि के को नेपाली त त्यो?
त्यही त नि, सुरुमा चाहिँ पासपोर्ट देखायो, त्यो पासपोर्ट हुँदैन के अरे विवाह दर्ता नै चाहियो भनेपछि चाहिँ हामी बिहा गरेको यी माला साला लगाएको फोटो छ नि, फोटो देखाएको क्या, म त यति हाँसेँ।
सम्बन्धित इकाइ, सम्बन्धित इकाइमा गएर बनाउने हो।
त्यही त नि, रमाइलो।
त्यसले पो प्रमाणित हुन्छ कि हो फलानुको यो बुढी हो, फलानुको श्रीमान हो। नत्र कहाँ त्यो फोटो देखाएर जसलाई त्यसले प्रमाणित हुँदैन।
त्यही त नि, यो नि एमबिसीमा यार। ए फाइनली सेतेरेसमा छु। यति गर्मी छ कि लिस्बनमा, यति गर्मी छ कि गर्मीले बस्नै नसक्ने, एकदम गर्मी। यो के अरे हिजो अस्ति हिजो आज 3 दिन भयो है एकदम धेरै गर्मी बढेको। अहिले बेलुकाको टिकट काटेको छ, अलिक सस्तो खाले टिकट काटेको छ क्या। ए त्यही भएर वेटिङमा बसिरहेको छु 1-2 घन्टा, 2 घन्टा जति वेटिङ। के गर्ने यस्तै छ। धेरै पछि लिस्बन आएको, लिस्बनको काम पनि सकिहाल्यो। यात्रा जारी छ है त गाइज, यात्रा जारी। यो पोर्चुगलको सेत्रेस भन्ने ठाउँ, जहाँ भनौँ न इन्टरनेसनल बस हरेक युरोपको हरेक कुना कुनामा जान्छ, यहाँबाट बस लाग्छ। Love you guys.